नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीबाट प्रधानमन्त्री किसान योजनाको 20औं किस्ताको रूपमा किसानहरूलाई 20,500 करोड़ रूपियाँ जारी गर्नुभयो। उहाँले 2200 करोड़ रूपियाँको लागतमा विकास परियोजनाहरूको पनि शुभारम्भ गर्नुभयो। भारतले स्पेनबाट 16 एयरबस C-295 सैन्य परिवहन विमानहरूको अन्तिम खेप प्राप्त गरेको छ। बेंगलुरूको सांसद र विधायकहरूको विशेष अदालतले एउटा महत्वपूर्ण फैसलामा प्रज्वल रेवन्नालाई आजीवन कारावास र 10 लाख रूपियाँ जरिवानाको सजाय सुनाएको छ। जापानमा जुलाई महिनामा अहिलेसम्मकै सबैभन्दा गरम महिना दर्ता गरियो। तापमान औसतभन्दा लगभग 3 डिग्री अधिक रेकर्ड गरिएको छ। अनि क्रिकेटमा भारत र इंग्ल्याण्ड बीच लण्डनको ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं एवं अन्तिम टेस्टको तेस्रो दिनको म्याच जारी छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज वाराणसीमा किसान सम्मान निधिको 20औं किस्ता जारी गर्नुभयो र देशभरिका 9 करोड़ 70 लाख भन्दा बढ़ी किसानहरूको ब्यांक खातामा 20,500 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभयो। श्री मोदीले आज वाराणसीमा 2200 करोड़ रूपियाँ लागतका 52 विकास परियोजनाहरूको शिलान्यास र शुभारम्भ पनि गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले एक जनसभालाई सम्बोधित गर्दै काशीसित आफ्नो विशेष सम्बन्ध रहेको भन्नुभयो। उहाँले भन्नुभयो, सरकार निरन्तर किसानहरूका लागि कार्य गरिरहेको छ।
किसानों के सामने एक बड़ी चुनौती मौसम की होती रही है। कभी ज्यादा बारिश हो गई, कभी ओला गिर गया, पाला पड़ गया। किसानों को इससे सुरक्षा देने के लिए पीएम फसल बीमा योजना शुरू हुई। इस बीमा योजना के तहत अब तक 1.75 लाख करोड़ रुपए से ज्यादा का क्लेम किसानों को दिया जा चुका है।
उहाँले भन्नुभयो, अपरेशन सिन्दूरको सफलतापछि उहाँ पहिलो पटक काशी आउनुभएको हो र बाबा विश्वनाथको आशीर्वादले भारतले पहलगाम हमलामा पीड़ितहरूलाई न्याय दिलाएको छ। प्रधानमन्त्रीले अपरेशन सिन्दूरको सफलता बाबा विश्वनाथलाई समर्पित गर्नुभयो। उहाँले 140 करोड़ भारतीयको एकता र शक्तिको परिणाम स्वरूप अपरेशन सिन्दूर सफल भएको भन्नुभयो। श्री मोदीले विपक्षको आलोचना गर्दै भन्नुभयो, यो नयाँ भारत हो र अपरेशन सिन्दूरको बेला विश्वले आत्मनिर्भर भारतको शक्ति देखेको छ। उहाँले आगामी दिनमा उत्तर प्रदेशमा बनेका ब्रह्मोस मिसाइल र हतियारले देशका शत्रुहरूलाई नष्ट गर्ने बताउनु भएको छ।
ऑपरेशन सिंदूर के दौरान भारत के स्वदेशी हथियारों की ताकत पूरी दुनिया ने देखी है। खासकर हमारी ब्रह्मोस मिसाइलें, इनकी दहशत भारत के हर दुश्मन के भीतर भर गई है। पाकिस्तान में कहीं हुई ब्रह्मोस आवाज आ जाए ना तो नींद नहीं आती। मुझे खुशी है कि वो ब्रह्मोस मिसाइलें हमारे यूपी में भी बनेगी। लखनऊ में ब्रह्मोस मिसाइल की मैन्युफैक्चरिंग शुरू हो रही है।
यस अवसरमा बोल्दै मुख्यमन्त्री योगी आदित्यनाथले अपरेशन सिन्दूरको सफलतापछि प्रधानमन्त्रीको यो पहिलो काशी भ्रमण भएको बताउनुभयो। केन्द्रीय सामाजिक न्याय तथा अधिकारिता राज्यमन्त्री रामदास अठावलेले पीएम किसान योजना साना तथा सीमान्त किसानहरूका लागि अत्यन्तै लाभदायक भएको बताउनु भएको छ। उहाँले मुम्बईमा पीएम किसान सम्मान निधि योजनाको 20औं किस्ता जारी गर्ने अवसरमा यो कुरा बताउनु भएको हो। भारतले स्पेनबाट 16 एयरबस C-295 सैन्य परिवहन विमानहरूको अन्तिम खेप प्राप्त गरेको छ। यो विमान आज स्पेनको सेभिलेमा भारतीय राजदूत दिनेश के पटनायक र भारतीय वायुसेनाका वरिष्ठ अधिकारीहरूको उपस्थितिमा सुम्पिएको छ। म्याड्रिडमा भारतीय दूतावासले यी विमानहरू निर्धारित समयभन्दा 2 महिना अगाडि नै सुम्पिएको पुष्टि गरेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र श्री नरेन्द्र मोदीले अक्टोबर 2024मा गुजरातको वडोदरामा टाटा एयरक्राफ्ट कम्प्लेक्सको उद्घाटन गर्नुभएको थियो, जहाँ 40 अतिरिक्त C-295 विमान निर्माण गरिनेछ। यस कार्यक्रम अन्तर्गत कुल 56 विमानहरूको आपूर्ति गरिनेछ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादव र आवासन तथा शहरी मामिला मन्त्री मनोहर लालले आज गुरूग्राममा मातृ वन पहलको शुभारम्भ गर्नुभयो। यो पहल अरावली पार्वत्य क्षेत्रमा 7 150 एकड़मा फैलिएको थीम आधारित शहरी वन हो। श्री मनोहर लालले यस अवसरमा आफ्नो सम्बोधनमा भन्नुभयो, कार्बन उत्सर्जन मानव जातिको लागि सबैभन्दा ठूलो वैश्विक चुनौती बनेको छ।
इस अवसर पर श्री भूपेंद्र यादव ने कहा कि मातृवन का हरित आवरण पूरे दिल्ली एनसीआर के लिए हृदय और फेफड़ों का काम करेगा।
हमें ऐसी जगह की आवश्यकता थी जो केवल गुड़गांव नहीं, पूरे एनसीआर क्षेत्र की जनसंख्या के लिए एक हार्ट का काम कर सके, एक ग्रीन कवर का काम कर सके, जो हमारे लोगों को शांति दे सके, बच्चों को खुशी दे सके।
श्री मनोहर लाल ने इस अवसर पर कहा कि गुरुग्राम जैसे महानगरों को हरित भवन, वन्यजीव सफारी के माध्यम से पर्यावरण पर्यटन और थीम आधारित जैव विविधता पार्क जैसी अग्रणी पहलों से दूसरों के लिए एक उदाहरण बनना चाहिए।
बिल्डिंग।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बेंगलुरूको सांसद र विधायकहरूको विशेष अदालतले एउटा महत्वपूर्ण फैसलामा प्रज्वल रेवन्नालाई आजीवन कारावास र 10 लाख रूपियाँ जरिवानाको सजाय सुनाएको छ। यो मामिला 47 वर्षीय एक महिलासित दुष्कर्म र अश्लील भिडियोसित सम्बन्धित छ। प्रज्वल रेवन्ना पूर्व प्रधानमन्त्री एचडी देवेगौड़ाका नाति हुन्। उनीमाथि धेरै पटक दुष्कर्म गरेको र आफ्नो पदको दुरूपयोग गरेको आरोप छ। अदालतले पीड़ितालाई 7 लाख रूपियाँको जरिवाना दिने पनि आदेश दिएको छ। अदालतले हिजो यो फैसला सुनाएको थियो, तर आज सजायको घोषणा गर्यो। प्रज्वल रेवन्नाले यस्तै प्रकृतिका थप 3 मामिलाको सामना गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पिंगली वेंकैयालाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, पिंगली वेंकैयालाई भारतलाई देशको गौरव तिरंगा प्रदान गर्न उहाँको भूमिकाको निम्ति स्मरण गरिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज इलेक्ट्रिक मोबिलिटी, हरित प्रौद्योगिकी र आत्मनिर्भर विनिर्माणमा ध्यान केन्द्रित गरेर भारतको औद्योगिक परिदृश्यलाई आकार दिने तरिकाहरूबारे एउटा लेख साझा गर्नुभयो। केन्द्रीय मन्त्री एचडी कुमारस्वामीको पोस्टको जवाब दिनुहुँदै प्रधानमन्त्रीले लक्षित योजनाहरू र सार्वजनिक निजी साझेदारीले देशको औद्योगिक परिदृश्यलाई रूपान्तरण गरिरहेको कुरामा प्रकाश पार्नुभयो। जापानको मौसम एजेन्सी जेएमए का अनुसार जापानमा औसतभन्दा 2.89 डिग्री सेल्सियस बढ़ी तापमानका साथ जुलाईको महिना इतिहासमै अहिलेसम्मको सबैभन्दा गरम महिना थियो। जुलाई महिनामा राष्ट्रव्यापी औसत तापमान 2024को 2.16 डिग्री सेल्सियसको पछिल्लो रेकर्डलाई पार गरेको छ। ह्वाङ्गो प्रान्तको ताम्बा शहरमा 30 जुलाईको दिन तापमान 41.2 डिग्री सेल्सियस पुगेको थियो। यो जापानमा अहिलेसम्मका सबैभन्दा अधिकतम तापमानलाई दर्शाउँदछ। इण्डोनेशियाको पूर्वी नुसा तेंगारामा माउन्ट लेबोटोबी लाकी लाकी ज्वालामुखी हिज रातिदेखि आज बिहानसम्म दुई पटक विस्फोट हुँदा 18,000 मिटर माथि आकाशमा खरानीको बादल फैलियो। यस समयमा भूकम्प पनि गयो। ज्वालामुखी उच्चतम अलर्ट स्तरमा बनेको छ। श्रीलंकाका समुद्री डाकुहरूले आज तामिलनाडुको नागापट्टिनम जिल्लाको वेदारण्यममा 14 मछुवाराहरूमाथि हमला गरेका छन्। घटनाको समयमा मछुवाराहरू फाइबरको 3 डुंगामा सवार थिए। समुद्री डाकुहरूले 5 लाख रूपियाँका माछाहरू र माछा समात्ने जाल, डिजेलको कनस्तर र जीपीएस उपकरणहरू पनि लिएर भागे। घटनामा घाइते मछुवाराहरूलाई नागापट्टिनम अस्पतालमा भर्ना गरिएको छ। क्रिकेटमा लण्डनको ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं एवं अन्तिम टेस्टको तेस्रो दिन आज भारतले आयोजक इंग्ल्याण्ड विरूद्ध आफ्नो दोस्रो पारीमा ताजा समाचार अनुसार 6 विकेटमा 273 रन बनाएको छ। यसअघि पहिलो पारीमा इंग्ल्याण्डले 247 रनमा अल आउट भएपछि 23 रनको बढ़त लिएको छ। जवाबमा भारत 224 रनमा अल आउट भएको छ। भारत 1-2 ले पछाडि छ र श्रृंखला बराबर गर्ने प्रयास गर्दैछ। भारतका मुख्य न्यायाधीश भूषण गवईले डाक्टर बीआर अम्बेदकरको सामाजिक आर्थिक समानता र न्यायको दर्शनले आउने पुस्तालाई मार्गदर्शन गर्ने बताउनु भएको छ। महाराष्ट्रको नागपुरमा रहेको डाक्टर अम्बेदकर कलेजको हीरक जयन्तीको समारोहमा उहाँले बोल्दै यसो भन्नुभएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको वाराणसीबाट प्रधानमन्त्री किसान योजनाको 20औं किस्ताको रूपमा किसानहरूलाई 20,500 करोड़ रूपियाँ जारी गर्नुभयो।
भारतले स्पेनबाट 16 एयरबेस C-295 सैन्य परिवहन विमानहरूको अन्तिम खेप प्राप्त गरेको छ। बेंगलुरूको सांसद र विधायकहरूको विशेष अदालतले एउटा महत्वपूर्ण फैसलामा प्रज्वल रेवन्नालाई आजीवन कारावास र 10 लाख रूपियाँ जरिवानाको सजाय सुनाएको छ। जापानमा जुलाई महिनाको अहिलेसम्मकै सबैभन्दा गरम महिना दर्ता गरिएको छ। अनि क्रिकेटमा भारत र इंग्ल्याण्ड बीच लण्डनको ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं अनि अन्तिम टेस्टको तेस्रो दिनको म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो।